म त छोरीहरूलाई छ नि, केटीहरूलाई चाहिँ विदेश बिहा गरेर नजाऊ भन्छु। केटा विदेशमा छ, सेटल छ अथवा कार्ड छ, के छ भनेर विदेशमा भएको केटालाई बिहा गरेर चाहिँ नि एरेन्ज म्यारेजमा हुन्छ, अझ यो त्यो हुन्छ परिवारले भनेर नआऊ भन्छु। किन भन न, तिमीलाई थाहा पनि हुँदैन। मैले सबै त्यस्तो हुन्छ भनेको सबै गफ लगाएर झुटा बोलेर बिहा गरेर हुन्छन्, बिजनेस छ भने हुन्छन्, जागिर छ भने हुन्छन्, सबै थोक ठिक छ भने हुन्छन्। कतिवटा केसमा चाहिँ नि के देखिएको, मैले घरिघरि हेरेपछि होइन विश्वासै लाग्नु छोड्यो क्या। मानसिक रोगको उपचार नगरिकन बिहा गर्ने अनि आएपछि त्यो केटीले पाउने हिंसा, दुर्व्यवहार है, जसलाई पनि म उसले जस्तो काट्छु, उसले जस्तो उ गर्छु, जहिले देखाएको छस् नि भनेर अर्को अरू त्यो अरू हिंसा भएर आफ्नो श्रीमतीलाई मारेको केसेसहरू छ नि, त्यस्तोको एक्जाम म पनि तँलाई त्यस्तै गर्छु भनेर धम्काएर तर्साएर कतिजना मानसिक रोगीहरूको चाहिँ नि श्रीमतीहरूको अहिले चाहिँ नि कति धेरै मानसिक रोगको उपचार नगरेको के मान्छेहरूको, मैले त्यसरी जनरलाइज गर्न खोजेको होइन, तर मैले हेर्दाखेरि चाहिँ नि बाफ्रे। अनि बाबुआमा पनि सँगै हुन्छन् कति केसमा, बाबुआमा टाढा हुन्छन् अथवा एक्लै हुन्छन् होइन, काम गर्न जान पनि दिएको छैन, कागज अझ अर्को त कागज बनाइदिन नबनाइदिने, तैँले फ्रडको लागि गरेको, तँलाई म इलिगल बनाइदिन्छु, तँलाई म यता डिपोर्ट गरिदिन्छु, आइस बोलाइदिन्छु भनेर होइन, कसरी चाहिँ नि यस्तो दुःखद सिचुएसनमा छन् कि तपाईँहरू केटीहरू तपाईँले विदेशमा केटा छ भनेर बिहा गरेर जानुहुन्छ है। म चाहिँ नि विदेशमा भएको केटालाई चाहिँ नि बिहा गरेर आफ्नो खुट्टामा उभिनु, आफै गरेर खानु, सबैजनालाई भनेको पनि होइन, तर यदि त्यो कुरा चाहिँ सुरुदेखि नै भएको छ, सुरुमै छ नि शङ्का गर्ने, अलिकति कन्ट्रोलिङ छ, आएर जागिर पनि खाएको छैन, यस्तो यताउता गरेको छ भने चाहिँ यो के भइरहेछ भनेर चाहिँ पत्ता लगाउनुपर्छ है। बाबुआमा पनि सँगै छन् भने चाहिँ नि किन बाबुआमा सँगै छन् भनेर पत्ता लगाउनुपर्छ। आफै एक्लै बस्न नसकेर बाबुआमा सँगै हो कि होइन, हेर्दाखेरि के अब जुन एउटा आफ्नो एज अनुसारको ग्रोथ भएको छैन भने किन बिहा भएन यत्रो बेरसम्म, के भएको छ भन्ने कुराहरू चाहिँ नि। अनि सुरुमै शङ्का लाग्ने बित्तिकै आफूलाई यो भर्खरको कलिलो हेर न 21-22 वर्षको बच्चाहरूलाई बिहा लिएर आउँछन् है, 30-35 वर्ष कटेका मान्छेहरूले। म त यति माया लाग्छ यो छोरीहरूको, अहिले यति धेरै केसेसहरू आइरहेछ कि कार्डको उसमा अब कार्ड पनि यत्रो दुःख गरेर आयो, नेपाल गए पनि कोसँग जाने, केही पनि छैन, यहाँसम्म आयो कार्ड त बनाऊँ भनेको, अथवा हुन्छ नि के जे गरेर पनि खान्छु भनेको, जे गरेर होइन, मेरो एउटा मान्छेलाई माया केटाले माया नगरे पनि केटीले त माया गरे हुन्छ नि, म यही मान्छेसँग बस्छु, यही मान्छेसँग चाहिँ नि जिन्दगी बिताउँछु भनेर पहिलो प्रेम हुन्छ नि कतिको त। त्यसमा चाहिँ नि मलाई केटीहरू हामीले छोराछोरीहरूलाई, छोराहरूको पनि छ, छोराहरूको पनि केटी विदेशमा छ भनेर बिहा गरेर अब यति मैले केटाको पनि हुन्छ कतिवटा, तर मलाई केटीहरूको धेरै आउनु भएको भएर मैले चाहिँ नि छोरीहरू तपाईँ बिहा गरेर चाहिँ नि केटाको भरपर र म त यो किन आउँछन् कि कुनै राम्रो हुनेवाला छैन, भागेर मात्र आफ्नै वरिपरि यति दुःख पाएको यस्तो विचार गर है।